16,108 श्रम कसरी विचार मिल्या होला, यो पत्ता लगाउनु पर्यो भन्ने जानेर भगवान कृष्णको सान्निध्यमा भगवान प्रभुका परम भक्त नारदजी गएर परीक्षा गर्न गएको। अन्तर्यामी कृष्णले चाल पाउनुभयो त्यो बेला। यसो हेरेको नारदजी आउनु, पहिले रुक्मणीको घरमा जानु, कृष्ण बसिरहेको, नारदजीलाई स्वागत गर्नुभयो। के कामले आउनुभयो नारदजी बोल्नु भएन। अन्तर्यामी प्रभुले बुझ्नु भाव बुझ्नुभएको थियो। तिमी जाम्बवतीको घरमा गएर बस्दै गर, म बिस्तारै आउँदै गरौँला त्यहाँ।
मेरो छोरो होइन भन्दै हुन्थ्यो त पक्का।
अँ।
सबैजनाले नमस्ते। छोरा बुहारी हेर्नु आमा नि त।
हामी चाहिँ कहाँ पुग्छौँ भने श्राइन अफ रिमेम्बरेन्स भन्ने ठाउँ छ मेलबर्नमा। त्यहाँ चाहिँ म्युजियम पनि हो। ट्राम स्टेसनमा पनि पुगिसक्यो।
ट्राममा आउँछ त्यहाँ। कार्ड ट्वाक्क छोइदिने हो।
ए।
बुहारीले छोइदिन्छ कार्ड त।
ल, त्यति गरेपछि पैसा तिर्यो। यहाँ अहिले मोबाइलमा तिर्छ नि मान्छेहरूले पैसा।
त्यस्तै त्यहाँ चाहिँ कार्ड हुन्छ ऊ त्यहाँ हेर्नु बुहारीले।
ए।
ऊ त्यहाँ छोइदिने हो त्यहाँ ऊ।
ए, त्यति गरेपछि भयो।
छोएपछि सकियो। आमा के हेर्नुभएको? हँ?
तपाईँलाई अनि के त म त के रहेछ त?
त्यहाँको लोकल मान्छेहरू तिनीहरू।
औषधि हेर त, 1000 एमबीको दिएको छ हेर त।
ए।
ल खान, त्यो खान पहिला, त्यो औषधि खान, यो औषधि खान पहिला हो त्यो।
यो कोलेस्ट्रोलको।
कोलेस्ट्रोलको नि खानुपर्छ।
ल अब यहाँ एउटा खा है अब सिधै।
मलाई अझै पानी ल्याउँछ त, खाइहाल्छ।
आमाले नाच्नु भएको छ कि छैन त?
कहिलेकाहीँ टिभीमा चाहिँ नाच्नुहुन्छ, मैले देखेँ डल्लुमा चाहिँ।
कहाँ?
भजनमा नाच्नु।
ए भजनमा त अघि न
टपक्क लाएर नाच्नुहुन्थ्यो, देखेको थिएँ मैले।
होइन, यस्तो तिजहरू हुँदाखेरि आमा नाच्नु भएको छ कि छैन भने मैले।
माइली दिदी मात्रै नाचे।
हो?
अँ, कान्छी बहिनी नाचे।
तपाईँ नाच्नुहुन्न थियो आमा? हो र?
अँ, जान्नु।
ए लाग्छ।
त्यतिखेर त्यस्तो भाइ अलि लडे हाँस्दो रहेछ।
आमा खोइ यता हेर्नु त मलाई। अनि तपाईँलाई चाहिँ यस्ता के के कुराहरू थाहा छ कि छैन त?
ए भन।
तपाईँलाई चाहिँ के के कुरा थाहा छ त सानीमाका जस्ता? सानीमा केटाकेटीमा कस्तो हुनुहुन्थ्यो?
धेरै बोली भनेर मैना राख्दैन नाम हो त।
गोरी राम्री।
हो?
बिहारी उठेको होला है।
अनि मलाई मेरो गोठालो बनाइदिएको थियो कहिलेकाहीँ त, होइन? मलाई हेर्ने मलाई थाहा छ नि, धेरै जस्तो सानीमा सँगसँगै मै हुन्, म सँगसँगै।
दाँतको उ बनाइदिएँ है मैले तिमीलाई। अनि फेरि अघि लाने छोरो।
त्यो उता ढुङ्गाको पाङ्रो बनाइदिएर अनि ढोरमा अड्काएर
हिँड्ने। अनि त
त्यो बनाइदिएपछि म ऊ भने कहाँ अनि काँडा पनि बोकेको छ तपाईँले, धेरै काँडा बोके सम्झिन्छु म।
तिमीलाई मलाई त मैले राम्रोसित माया लाग्छ नि त तिम्रो अनि सबैभन्दा पहिला सन्तान त्यसो गरी बचाएको छोरो, अनि के मलाई त छाप परेको थियो त्यो बेला। अब त्यसरी बचाएको भने मेरो म त 8 वर्ष रहेछु त। 8 वर्ष कान्छो रहेछ।
तपाईँले माया गरेर काँधा बोकेर हिँडेको थाहा छ मलाई। अनि बाटा हिँड्दा अब म चकचक नगरिकन हिँड्नलाई त्यो ढुङ्गाको पाङ्रो भएपछि म रमाउँथेँ। अनि त
त्यो जुनेला दाँतमा खोपेर।
ल आमालाई त्यहाँ सुरु भयो। उठे।
टाउको हल्लिन्छ है, हेर त।
देख्नु भएको छ मलाई? देख्नु भएको छ नि मलाई?
देख्नुभएछ?
अहिले भर्खर हामीले उहाँ सानीमाको कुरा गरेका थियौँ नि, बिर्सिनु भयो कि के छ? तपाईँलाई के भएको छ आमा? के यसो भन्नु त अलिकति, तपाईँलाई के भइरहेछ? आमालाई त्यति बेला अलिकति होसै नहुने भयो।
होस।
यता हेर्नु त, मलाई देख्नुहुन्छ?
बाबुले
देख्नु भएको छ? अनि यता झ्यालपट्टि हेर्नु त। अहिले अब अलि उ भयो।
त्यो हडताल नि गर्ने रे।
आमा, अहिले चाहिँ कस्तो छ त तपाईँलाई? अहिले के भइरहेछ त? होइन होइन, अहिले तपाईँलाई स्वाँस्वाँ भएछ? ए, टोइलेट गएर हिँडेर आउँदाखेरि स्वाँस्वाँ भयो होला। ए, अब त्यहाँ अलिकति आराम गर्नु अनि अलि ठिक होला। अब ठिक भने त्यही हो, अब आराम गर्ने हो, अब के गर्नु। ए, मुख धुनु भएको थिएन है आज? अहिले टोइलेट जाँदा नि मैले भन्न बिर्सेँ।
हुन्छ मोसा नि त हो।
ऊ त्यो रुमालले पुछिदिनु भयो अनि भइहाल्यो।
टिको लगाएको मुखमा
छैन छैन, होइन लगाएको छैन, मैले त्यही लगाइदिनलाई गरेँ। भगवान्को टिका लगायो भने धेरै उच्च हुन्छ, एकदम शीतल हुन्छ। भगवान्को टिका त निधारमा टुक्नु हुँदैन। राधिका दासले भने निधारमा टिका लगाएन भने निधार लगाइदिनु
त्यो सुनेपछि आनन्द।
अनि अहिले चाहिँ धेरै त्यो सुकुम्बासीको संसार त्यही सुन्ने बस्ने सुत्ने लगाइदिन आएको, लगाइदिनु मुख मोछाएर त्यही हो।
तपाईँलाई टिका लगाइदिन आँट्यो सानीमाले। ल, भगवान्ले स्वास्थ्य बनाइदिनु आमालाई। अहिले चेक जाँच गरेर आएपछि।
मेरो दिदीलाई यो भगवान्को टिकाले शीतल सैया होस्, चाँडै रोग केही नलाया रोगले हरण होस्। मेरो दिदीलाई सन्जुरी मैले देख्न पाऊँ, सधैँ यत्तिकै देख्न पाऊँ। मेरो भाग्यले दिएन नि, मैले पाएको नि हो। दिदीको मुख देख्न पाएँ स्वर्गै हो तुलसी भन्ठानेको थिएँ। दाइ टुप्लुक्क आइपुग्नु भयो। अनि आएपछि त मलाई त यति हर्ष लाग्यो हो र दाइ आएपछि।
ल हेर्नु त, तपाईँलाई यतिको माया गर्ने बहिनी भएपछि के चाहियो?
हो नि त। ल फोटो खिच्ने रहर भएको है त।
तिम्रो र हाम्रो एउटै तस्बिर खिचौँ विरक्तमा हेर्नु।
ए, विरक्तमा हेर्नलाई?
ए
ए हो नि, पहिलाको विरक्त लागेमा फुत्त त्यो पुरानो तस्बिर हेऱ्यो भने त पुरानोमा हाँस्या रमाइलो गरे नि हुनसक्छ।
हुनसक्छ अनि
यो बेला कस्तो रमाइलो थियो है भनेर अलिकति माइन्ड हुन्छ नि। यो कुरा सत्य हो है, आमाले जान्नुहुन्छ कि यस्तो कुरा?
हुनसक्छ हो। दिदीले असत्य कुरो त कहीँ मुखमै आउँदैन।
अह अँ
तिम्रो र हाम्रो एउटै तस्बिर खिचौँ विरक्तमा हेर्नु।
अँ, त्यही त।
अहिले त आमा त गीत पनि आउँछ।
अर्को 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 कुरा चाहिँ के के हुन्छ भन्नु त आमा?
म अब आउँदैन त्यति,
अरू आउँदैन केही? ए,
सम्झनै आउँदैन।
अनि तपाईँलाई चाहिँ नि बहिनीको कतिको माया लाग्छ त अनि?
त्यो नि भन्ने कुरा हो र।
ए ल हेर्नु, कस्तो पोइन्टको कुरा, त्यो वर्णन गरिराख्नु पर्छ र होइन?
पर्छ र त्यही हो नि।
अस्ति आमाले के भन्नु, नयाँ वर्षको शुभकामना अरे आमा, ल शुभकामना दिनु भनेको आमाले चाहिँ नि ल सधैँ शुभकामना भन्नुभएको छ।
अनि सधैँ त एक दिन देखाले के पाउँछ?
त्यही त, सधैँ शुभकामना, त्यो पनि पोइन्टको कुरा। तपाईँले एकदम पोइन्ट पोइन्टका कुरा गर्नुहुन्छ।
आज झन् नराम्रो सक्यो भने त बिग्रिनु।
अनि अहिले त आमालाई त्यस्तो आत्तिने जस्तो त देखिया छैन नि, होइन?
छैन के पनि। अहिले फेरि के पनि मुख नि उज्यालो, अब
आँखाभरि चिप्लो।
चिप्रा छैन, मैले धुइदिएँ,
अहिले सानीमाले सफा गर्दै के त?
मैले सबै सफा गरिदिएँ। अहिले चिप्रा छैन, तपाईँलाई त्यस्तो लाग्यो मात्रै हो। त्यस्तो उज्यालो मुख छ फेरि, सन्तानमा भएको छ फेरि जन्मे आमाको। दिदी त धेरै गोरा।
जम्मा कतिजना
तपाईँले त देख्नुभयो नि भाइलाई, ठुलो भाइलाई देख्नुभयो नि,
जम्मा चाहिँ नि हजुरआमाले कतिजना जन्माउनु भएको केटाकेटी?
8वटा।
आठवटा। आठवटामा अब
अब जम्मा 3जना बाँकी छन्।
होइन, हामीलाई थाहा भएको चाहिँ त एक, दुई, तिन, चारजना।
तिमीलाई थाहा नभएको दुईजना मात्रै हो।
चारजना, दुईजना छोरा, चारजना छोरी हामीलाई थाहा भएको भयो। त्योभन्दा उताको थाहा नभएको भनेपछि हामीलाई थाहा नभएको अर्को दुईजना थिए।
दाई 6 सालको अनि बहिनी 17 सालकी।
ए।
त्यति चाहिँ मलाई कण्ठै छ।
ए, दुईजना।
म 14 सालको भएपछि अनि 15, 16, 17 सालकी तन्वी।
ल, आमालाई ऊ सुरु भयो अहिले, होस्, त्यतिकै छोडिदिनु ल। त्यहाँ हात पनि चलाइरहेको हुनुहुन्छ, त्यतिकै छोडिदिनु त्यहाँ। आमा, खोइ यता हेर्नु त।
यो त छोरालाई।
यहाँ ऊ के बहिनीसँग फोटो खिचिदिनु लागेको थिएँ मैले, उता हेर्नुभयो तपाईँले। यता फर्किनु त, तपाईँले छोडिदिनु। यता फर्किनु त आमा, यहाँ मैले फोटो, यहाँ क्यामेरा ताकेको छ, बहिनीसँगै फोटो खिचिदिनु लागेको के।
एकछिन एकछिन, गाह्रो भइरहेको छ। कस्तो एक के लालचोट भने जस्तो भयो
त्यही त।
एकछिन चाहिँ नि अरट्टै पार्छ है। एकछिन।
यता हेर्नु त आमा, यता यता।
यता बाबु।
यता सरक्क फर्किनु त, बहिनीसँग बस्या फोटो खिचिदिनु लागेँ मैले। आमाको यस्तो भयो अब। आमालाई चाहिँ नि हिजोबाट यस्तो प्रब्लम भएको छ, यो आँखा पनि उतै उतै फर्किएको छ होइन, अनि मुख पनि अलिक बाङ्गो बाङ्गो जस्तो भएर।
बुवा पियालिस हुन आँट्यो कि क्या हो?
त्यस्तै त्यस्तै हो सिम्टम। अब खाना खाएर गइहाल्ने। सिम्टम त्यस्तै, एकछिनमा ठिक भएको जस्तो हुन्छ होइन। अनि अब केही उपाय, हस्पिटलमा त केही उपाय लागिहाल्छ नि।
लाग्छ।
होइन?
यसो न यसो त होला।
आमा, मैले फोटो खिचिदिनु लागेको, यता हेर्नु त, सक्नुहुन्छ?
बाबुपट्टि हेर्नु त।
होइन, अहिले बिस्तारो हुँदैछ।
अब फेरि कस्तो भएछ है, कस्तो के भएछ र है जस्तो एकैछिन।
ल, अब अलि ल, फोटो खिचिदिनु लागेको थिएँ मैले।
ल।
उतापट्टि हेर्नु नि त, बहिनीपट्टि, बहिनीतिर हेर्नु त। हो हो, ल है त, हो, रेडी। अनि हाँस्नु पऱ्यो।
सुवास आउँदैछ।
ए, श्वासमा भएछ। ल, टाउको आरामले राख्नु त त्यहाँ। त्यहाँ टाउकोलाई आरामले राख्नु त त्यतापट्टि। ए, उता नफर्किनु, यतैपट्टि हो, यता हेरेर टाउको आरामले राख्नु, आँखा चिम्लिनु बरु गाह्रो भएको छ भने। अहिले हामी एकछिनमा खाना औषधि खाएपछि चेकिङमा जाने हो।
केही न केही त रोग त पत्ता लाग्छ त।
लाग्छ, नसाको नै रोग होला होइन अब।
त्यो नसा सम्बन्धी नै होला, त्यो घाँटीको यसो गर्ने चाहिँ त्यही होला जस्तो।
दिमागको हुन्छ कि यस्तो त दिमागको हुन्छ। आमा, टाउको राख्नु त्यहाँ सिरानीमा टाउको राख्नु।
सिरानीमा राख्नु।
सिरानी के रिङ्गटा लाए जस्तो भएछ? छैन? ल, आँखा चिम्लिनु त, आँखा चिम्लेर एकछिन आराम गर्नु त, ठक्क लाएर।
घडी देख्नु।
घडी देख्नुभयो, बल्ल बल्ल घडी देख्नुभयो। आमालाई चाहिँ नि हिजोबाट अलिक यस्तो मुन्टो बाङ्गिने, आँखा उ हुने भने त्यो त्यस्तो
टाँगै टाँगै जस्तो हुन्थ्यो।
दिमाग।
खालको समस्या भएर राति त कटाइयो।
दिमाग
अब अहिले एकछिनमा चेकअपको लागि लैजान आँटेको। अब एकछिनमा त केही नभए जस्तो हुन्छ।
कहाँ गएर बसेँ।
छिनमा।
अनि पछि चाहिँ
छिनमा त्यो भएको कारण चाहिँ अब पत्ता लाग्छ पक्कै पनि ठाउँमा लगेपछि। भएर यहाँ रातभरि कति खन्तीले मुटुमा
मैले चाहिँ आमालाई केटाकेटीमा कतिको दुःख दिएछ?
अब अहिले सम्झेर सकिन्छ?
होइन, अलिअलि त थाहा होला नि, मैले के के बदमास चकचक गर्थेँ कि।
मलाई त केही पनि छैन।
अहिले सम्झिन सक्नुहुन्न? ए।
त्यही पनि होइन, म चाहिँ के गर्थेँ रे भने नगर भनेको काम चाहिँ धेरै गर्थेँ रे।
म सासै छैन।
गर्थ्यौ तिमीले।
अनि म बाले सुर्ती खेती गर्नुभएको थियो। अनि बारीको पाटा सुर्ती खेती गर्दाखेरि बाले चाहिँ बारीभरि सुर्ती सुकाउनु हुँदो रहेछ।
सुर्ती खेती मलाई पनि थाहा छ, बाले गरेको।
अनि म चाहिँ गएर कुल्चेर चाहिँ नि त्यो
सुर्ती झुरुम झुरुम हुन्थ्यो नाच्थ्यौँ।
म सुर्तीमाथि गएर नाच्थेँ रे। अनि त्यहाँबाट गाली गऱ्यो भने म झन् नाच्थेँ रे। अनि ए त्यो अलिकति बेसगरी गर त, त्यो सुर्ती मार त धेरै भनेर बाले भनेपछि अनि छोडेर हिँड्थेँ रे।
ए सुर्ती खेती गर्नु रहेछ त बा।
गर भनेपछि चाहिँ छोडिदिन्थेँ रे, नगर भनेपछि चाहिँ गर्थेँ रे। त्यस्तो बदमास म त।
अनि
काना म्यावा डाँठले सास फुकेर बाँचेर त्यस्तो बदमास पनि गरिएछ।
बाँचेर त्यो अनि बदमासी नि गर्यो, ऊ पनि प्रगति नि गरेछौ तिमीले त दुई कुरोमै उ भयो भने अहिले प्रगति गरेर कस्तो छ अहिले आमालाई यहाँ गरेर यस्तो गरेर स्याहार्ने छोरो त पहिलो प्रथम तिमी नै हो
अनि त्यहाँनिर एउटा ढुङ्गो थियो, म त असाध्यै बदमास नि। बाले त गोबर त कति खुवाइदिनु भएको छ मलाई, मुखभित्र गोबरै कोचाइदिने। बा पनि त्यस्तै फेरि है, बदमास गऱ्यो भनेर गोबरको तह लाउन, अब त्यसरी त तह लाग्दैन केटाकेटी अहिलेको जमानाको हिसाबले हो भने त।
बिचरा।
अहिले त बोल्न केटाकेटीलाई गाली नै गर्नु मिल्दैन।
अनि गर्दै गर्दैन अहिलेको मान्छे।
त्यति बेला त बाले त गोबर मुखमा कोचाइदिएर धुमधाम, झन् म बदमास,
अनि
म यस्तो बदमास कि अब।
खान्न है, म खान्न खान्न खानु भन्नुहुन्थ्यो।
ल राजा आइपुग्यो, ल को आयो हेर्नु त।
भाग्यमानी
भाग्यमानी मेरो बाबा नि त।
कहिले कष्ट नपरोस्, जे जे आउँछ त्यही पुगोस्।
अनि
को रहेछ, को रहेछ?
बाई।
ए त्यो पनि भन्नुपर्छ र होइन।
भनिहाल्छ, डाइलग छोडिहाल्छ।
अहिले फेरि अनुहारै अर्को छ हेर्नु नि, उज्यालो।
अहिले भर्खर नै भइसक्यो, अहिले भर्खर एकछिन
अनि ट्याम ट्याममा चाहिँ के भएको थियो?
त्यो पनि थाहा छैन।
अनि अरू चाहिँ थाहा छ अरे? अनि मलाई चाहिँ थाहा अरे, अनि त्यो चाहिँ थाहा छैन।
त्यो थाहै नभइकन हुन्छ आमालाई।
थाहा छैन, दाजुलाई थाहा छैन त्यस्तो भएको।
के हस्पिटल लाने नलाने त?
लाने हस्पिटल लाने,
गएपछि डक्टर घोप्दा मलाई त्यही मात्रै डर लाग्छ।
घोप्ने भन्दा नि सिधै यही यस्तो भयो भने अब त्यसकै चेक जाँच हुन्छ।
छिनछिनमा फेरि अब ल अब चाहिँ के हुन लाग्यो जस्तै हुन्छ क्या।
अब
डरै मर्नु थिएन नसक्ने।
दुईवटा कुरा चाहिँ तुरुन्तै गराउँछ, एउटा एमआरआई र सिटी स्क्यान चाहिँ।
यो मलाई त गर्नै नसके कसरी
एमआरआई त गर्नै नसके होइन र हामीले उही बेलामा गर्नु नै भनेको नि त्यो त है।
त्यही त अब त्यो लेख्छ, लेख्नलाई लेख्छ होइन।
सक्नुहुन्छ खानु? मलाई खुवाइदिनु। सिधा भएको छैन अझै है? ए अब भयो,
भर्खर भयो।
हुन्छ सिधा भयो।
त्यति पानीमा
अब यता हेर्नु त आमा, अलिकति सन्चो भयो,
अहिले ठिक
पोखिन्छ, म बिस्तारै हालिदिन्छु तपाईँ।
सर्केला है,
भयो।
हिजो सर्किएको थियो।
म सुकिरहँदैछ।
सकेको थियो, अब सिधा भएको सजिलो छ खानु। अब।
माइली छोरी आइथिए त दसैँमा,
सधैँ आउने भए पो थाहा हुन्छ।
अनि माइली छोरीको नाम थाहा छ तपाईँलाई?
थाहा छ
आमालाई माइली छोरीको नाम, सानीमाको माइली छोरी नाम।
सरस्वती होइन।
हो। अनि त्यो थाहा छ त नि, उही बोल्या हो, उही बोल्या हो।
त्यो उही बोल्या हो त्यहाँ।
सरस्वती त चिनिहाल्नुभयो नि। ल न कति उज्यालो छ ठुलो आमाको अनुहार।
ल
हामीलाई त आँसु आँसु भएर मामा र म दाइ भाउजू आँसु आँसु भएको भने
सबै चेक गरिसकेपछि अनि पानी सानी।
के घाँटी बस्यो भन्नुभएको आमाले? दुख्यो? ए वाक।
अब यो फेरि
खाना।
खान नपाएको 2 दिन 3 दिन भइसकेको थियो। बहिनीले ल्याएको काँक्रो त्यो, साइली बहिनीले ल्याएको हो। ल अलि अलि राम्ररी अलि हाँसेर।
आमा आउँदैन, आइहाल्छ नि तपाईँ जति हँसिनु।
ल आज चाहिँ आमालाई हस्पिटल राखेको तेस्रो दिन हो। आमाको स्वास्थ्यमा सुधार आओस् भन्ने कामना अनि आमाको लागि एउटा हल्का मेमोरी भिडियो बनाउँदै अब म चाहिँ राति चाहिँ नि हस्पिटलमा मेरो मिसेस बसे, म चाहिँ घरमा आएको थिएँ। अब दिनभरि म जान्छु, मेरो मिसेसलाई चाहिँ पठाइदिन्छु रेस्ट गर्नलाई। अब एउटा बाँकी छ। आमा, आमा खोइ गिलास ल्याउनु त यता। आमालाई, आमा, आमा यता हेर्नु त मलाई, यता यता मलाई हेर्नु न मलाई, त्यो केही गर्नु पर्दैन। आमा के भयो? आमा ठिक भयो? अब एउटा औषधि खान बाँकी छ। ल अनि मामाले फोन गर्नुभएको, ल आमा एकचोटि बाई बाई गरिदिनुहोस्, आज गुड नाइट गर्ने है। अब आज अस्पताल बसेको चौथो दिन न थाल्नुभयो, बलियो हुनुभएछ। ल ल ए अब पहिलोचोटि चाहिँ नि हिँडेको यहाँ हस्पिटल आएपछि। ल आमा यता हो नि त। ल गजब भयो। ल आमा चाहिँ नि बेडमा पनि चढ्न लाग्नुभयो टक्क।
अब ल ल ल अब
हिजो अस्ति बोकेर चढाएको,
ओ अब पछाडि बिस्तारै सर्नु।
अहिले चाहिँ आफै चढ्नु भएछ है। ल चना मिठो रहेछ त आमा, मिठो छ?
ल बिस्तारै।
भोक लागेको थियो कि थिएन त तपाईँलाई? भोक लागेको थियो? ठिक्क टाइममा आएछ उसो भए। अब एक गिलास दुध खाएपछि कुरो मिल्छ है। भन्नुभएको तपाईँले
मिलाउनु पर्छ।
मिलाउनु पर्छ हो, त्यो त कुरो हुन त सबैजना यहाँ बिमारी बिमारी है।
बिरामी नभए
अनि को आएछन् त? को को हो?
छोरो र भतिज, छोरो र भतिज,
हँ,
हजुर,
छोरो र भतिज।
म बा
नाति होइन, म नाति होइन।
नाति भने पनि हुन्छ, भतिज पनि।
नाति भने आमाले भनेपछि जे पनि हुन्छ, आमाले भनेपछि सकियो।
भतिजो
अनि यता
यो त भाइ हो।
यो भाइ हो? ए यता भतिज यता भाइ। म चाहिँ आमाले जे भन्नुभयो त्यसैमा सहमत छु, होइन त?
गोठालाले सहमत नभए नि हुँदैन।
गोठालो समाधान होइन, गोठालोले
हँ, कस्तो भन्नुभयो अरे? यता हेरेर भन्नु न।
अब भन्नु न,
साँच्चै भन्,
हँ,
के भन्नु भने कि अघि भनेकोलाई फेरि भन्नु भने।
साँच्चै भनेको।
साँच्चै भनेको कुरा त्यो के हो? उखान जस्तो भन्नुभएको थियो नि तपाईँले, के?
जे भने नि हुन्छ,
गोठालो के भन्नुभएको थियो नि? गोठालोले के भन्नुभएको थिएन अघि?
जे भने नि हुन्छ।
यो जम्मै भिडियो खिच्या साइली सानीमाले हेर्नुहुन्छ, नातिनीहरूले हेर्छन्, अमेरिका पुग्छ, अस्ट्रेलिया पुग्छ, जापान पुग्छ। अब तपाईँ त भाइरल हुनुहुन्छ।
रमाइलो।
अब नुन लागेको रहेछ आमा, हो र? अनि मलाई चाहिँ बाई बाई गरिदिनु पर्यो।
दाइ अब
भाइ बस्छ आज, मलाई चाहिँ बाई बाई गरिदिनु पर्यो।
तपाईँ अब
सधैँ भाइ।
सधैँ बाई बाई। अहिले बाई बाई गरिदिनु न। लौ जा,
म तपाईँ पानी थियो र पानी खाने हजुर
छैन ठिक। ल अब भोलि बिहान टक्क भेट्ने।
भोलि बिहान मात्रै।
अनि कहिले त, कहिले भेट्नु त अब?
अनि भोलि बिहानसम्म के पर्छ?
होइन?
के खानु?
खाने खाने अरू खाने हो? बिस्कुट अरू खाने नखाने?
त्यहाँ सिरान अलि यसो मिला पख्नु, त्यहाँ सिरान मिलाउनु पर्छ है आमा।
चर्को रहेछ।
ल बस्नु त, बिस्तारो ढल्किनु त।
ल हिजोबाट आज हिँडेको दोस्रो दिन, नसमाइकन हिँड्नु न, हिँड्न सक्नुहुन्छ कि हो? त्यसरी बिस्तारो, त्यहाँ भाइ छँदैछ नि, अगाडि हेरेर हिँड्नु। 6 दिन भइसक्यो आमा तपाईँ, 6 दिनमा हिजो पनि हिँड्नुभयो, आज दोस्रोपल्ट हिँड्नुभयो। ल कुन चाहिँ हो हेर्नु त, देखाउनु न।
मलाई थाहा छैन।
ओ ओ
प्रिगाबलिन राखेर थाइमिन केही दिन राखेर पठाइदियो।
ल
थाइमिन केही दिन राख्ने।
ल, यस्तो माया गर्ने भाइ पाएपछि के चाहियो त नि तपाईँलाई?
ल यसरी उभिएर बस्ने कि के अनि?
ल
उभिएर भने यत्तिकै बस्ने कि?
के रहेछ, नुन कम भने कि चर्को हो र? तपाईँ कति राम्री देखिया भन्नुभयो त्यहाँ हो?
हो।
हेर्नु त कपाल सेतो चट्ट चिटिक्क परेको छ है।
आमालाई छोरी राम्रो भयो।
ल छैन, इइजी गरेर पनि ल्याइयो, अब चेक जाँच गरेर आइयो। अब ऊ त्यहाँ ठक्क पल्टिने है आमा। थाहा छ कति दिन बस्या भनेर?
गएको दिन गर्ने, गएको दिन गर्ने।
उहाँबाट शनिबार आएको, आज शुक्रबार भयो, 7 दिन हो। अब आज आमाको एमआरआई गर्ने दिन है। को भाइ नाम भन्नु त एकचोटि, नाम भन्नु त।
नाउँ चिनी।
हँ?
चिनेको छ, नाम थाहा छैन।
अनि बुहारीको भाइ होइन त? बुहारीको ठुलो भाइ
के भन्दै
हजुर।
होइन? नाम चाहिँ थाहा थिएन तपाईँलाई?
नाउँ किन थाहा हुनु?
ल भन्नु त।
ल पुरुषोत्तम।
ए ल आमा त गजब। ल हेर त आमाको अनुहार अहिले कस्तो भइसक्यो यहाँ।
रहेछ त।
ल ल गजब।
मैले एउटा।
ल चना थियो खानिदिएको। ल आमाको यामा या।
यामाराई गरेर ल्याएको। ल ल, देख्नुभयो मान्छे दङ्ग परे तपाईँ हिँड्या देखेर। औषधि खानुभयो नि त आमा? एउटा औषधि खानुभयो है?
कहिले होइन है।
हो हो हो, एउटा खानुभयो। अब यो खाना खाइसकेपछि फेरि एउटा खानुपर्छ आमा। ल अब आज शनिबार है, अब म चाहिँ घर जान लागेँ। अब बुहारी बस्ने, मलाई बाई बाई गरिदिनु ल।
अनि आउने होला नि हल्का।
भोलि बिहान आउने,
अब फेरि आउँछ त राति भयो, राति कहाँ आउनु अब?
अब सुत्ने हो, भोलि बिहान आउने।
सुत्ने हो।
अब बहिनीसँग नि कुरा गरिहाल्नुभयो अघि, भयो होइन त कुरा?
भर्खर भर्खर
किन
बिर्सिहाल्छ।
ल एउटा हात उचालेर बाई बाई गरिदिनु त। ल यसमा हेरेर ल ल है त। भोलि चिन्नु भयो हो?
भाइलाई पनि नचिन्ने काम
को भाइ भन्नु त? को भाइ?
माइलो भाइ
हँ,
माइल त माइलै हो।
कसको छोरा?
कसको छोरा?
सबै के बताउनु हुने त?
होइन, तपाईँले चिन्नुहुन्छ कि भनेर यसो टेस्ट गरे।
चिनिछु त भनिरहेको,
कसको छोरो भन्नु पऱ्यो नि चिनेपछि त, को हो भनेर।
फलानै भनेर के तोकिरहनु नि,
ल म भनिदिन्छु तपाईँलाई, चौरेली, कुन चाहिँ चौरेलीको छोरो होला?
एउटै त छ चौरेली।
एउटै त छन्, कहाँ आउनु नि?
अनि
चौरेली माइलो।
मैले चिनिरहेको छु नि अघिदेखि।
ए चिने
जाना जान नभनेर छ होइन?
हो,
ए
जान चिने झेरा छ तर जान जान नभने।
जाना जान नभनेर छ। कति भन्नु, किन भन्नु पर्यो होइन आमा? बेकार किन बेली बिस्तार लाउने होइन?
अनि के काम
त्यही
काम हुनु पर्यो नि, हुनु गर्नु
त्यही त। यिनीहरू किन आएका रहेछन् त अनि?
मलाई भेट्नु।
ए तपाईँलाई भेट्न आएका।
अनि भाइ छोरा किन आउँछ
ल ल, यो अब हाम्रो टिभीमा आउँछन्।
बुढाले भेट्नु?
अब तपाईँलाई कसैलाई केही कुरा भन्नु छ त?
कसलाई
कसैलाई यसो
त्यो बुढीलाई भेट्नु मन लागेको छ, कहिले आउँछ त्यति त भयो।
अहिले तपाईँलाई भेट्न मन लागेको चाहिँ बहिनीलाई नै हो।
अनि त्यही आउँछ लखर लखर।
लखर लखर आउनुहुन्छ। अनि के भन्छ, अनि मामा नि आउनुहुन्छ नि त, मामाले नि माया गर्नुहुन्छ नि त तपाईँलाई।
मामाहरू दुईजना आउँछन् होला,
मामा नआइकन सानीमालाई चाहिँ
आउँदैन
एक्लै आउनु हुँदैन, बिरामी मान्छे हो नि त होइन?
बाटामा तल बस्यो भने कसले हेर्छ?
अनि तपाईँलाई अहिले चाहिँ कस्तो छ त?
मलाई त ठिक
अहिले के कतै दुख्ने पीडा हुने यताउता त्यस्तो केही छैन?
छैन,
अहिले ठिक्क छ? दुख्न चाहिँ दुख्या होला त्यो ठोकिया खुट्टो सम्झ्यो कि दुख्छ
दुखिया नसम्झे पनि दुख्दैन।
हो? ए
ढुक्कै छु।
अनि अब आजको रात यहाँ भयो, अब भोलि घर गइन्छ।
अहिले यहीँ बस्ने हो
आज यहीँ भयो। अहिले तपाईँ कहाँ हुनुहुन्छ ल भन्नु ठ्याक्कै?
म्युजियम होइन?
म्युजियम?
कहाँ
कहाँको म्युजियम?
कहाँ
अनि म्युजियममा यसरी ओछ्यान लगाएर सुत्न दिन्छन् त?
सुत्ने पनि होला नि,
म्युजियम भने त तपाईँको सङ्ग्रहालय भन्छन् के। सङ्ग्रहालय भनेको त्यहाँ चाहिँ पुराना पुराना कुराहरू राखेका हुन्छ यसरी भित्तामा सजाएर, त्यस्तो हेर्ने ठाउँलाई म्युजियम भन्छन्।
त्यहाँनिर जाने होला
अनि त्यो म्युजियममा छु भन्नुहुन्छ, अनि म्युजियममा यसरी मान्छे सुताएको देखाउँछ त?
यस्तो यस्तो बिस्तर कहाँ पाउनु म्युजियममा? त्यहाँ त हिँड्ने हो, टिकट काटेर भित्र छिर्ने, घुम्ने, त्यहाँ पुराना पुराना सामान राखेको हुन्छ, त्यो हेर्ने हो। तैपनि सम्झिनु त अहिले कहाँ हो ठ्याक्कै?
म्युजियम त म्युजियम हो।
म्युजियम होइन भा,
उता अलिकति तल
कहाँको म्युजियम ल भन्नु त?
छाउनी।
मैले तपाईँलाई होइन भने नि यो अस्पताल हो कि।
त्यही त, म्युजियम पनि काम गर्छ नि।
म्युजियमको कहाँ काम गर्छ अस्पतालले? म्युजियम भने त मान्छे आउने हेर्ने त्यस्तो
आउने जाने गर्छ नि।
अस्पतालमा उपचार गर्ने हो के। कुन अस्पतालमा हुनुहुन्छ त तपाईँ ल? एकचोटि सम्झिनु त कुन अस्पताल होला यो? रत्न पार्क नजिकको।
त्यो चाहिँ कता होला?
सक्नु भएन। रत्न पार्क नजिक कुन हस्पिटल छ त ठुलो?
वीर हस्पिटल हो।
हो, त्यहीँ हो अहिले तपाईँ। आमा
सामान
पखाउनु त एक दुईवटा भिडियो लिउँ।
सक्नुहुन्छ?
ल फाइनली आमा चाहिँ नि आज 11औँ दिनको दिनमा हस्पिटलबाट डिस्चार्ज भएर आउनुभयो।
डल्लो दिनुभयो। त्यो सबै धोइ खाने हो।
फाइनली 11 दिनपछि चाहिँ नि आमा हस्पिटलबाट चाहिँ घर आइपुग्नु भएको छ। अब बल्ल बल्ल कति 11 दिनपछि अस्पतालबाट आउनुभएको। अरू सबै ठिक भयो, टाउको दुख्यो है। अब टाउको दुख्या औषधि अब खाना खाएपछि म दिन्छु। अघि एउटा दिएको त्यसले भ्याएन छ क्यारे,